आज म तपाईहरुलाई गानो गएको बेलामा गर्ने योगासनहरू लिएर आएको छु। पहिलोमा मण्डुक आसना गर्नुहोस्, एकदम राम्रो हुन्छ। त्यसपछि तपाईहरुले फिस पोज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले सुप्त वज्रासन गर्नुहोला। त्यसपछि तपाईहरुले मकर आसना गर्नुहोस्। त्यस्तो मकर आसनमा एउटा खुट्टा खुम्चाएर तल माथि तल माथि तल माथि गर्नुहोला। त्यसपछि तपाईहरुले हस्तपादासन, अर्ध हलासन पनि गर्न सक्नुहुनेछ। पवन मुक्तासन गर्नुहोस्। बिस्तारै ब्रिज पोज अथवा सेतुबन्ध आसना गर्नुहोस्। त्यसपछि तपाईहरुले बोट पोज गर्नुहोस्। त्यसपछि तपाईहरुले उत्थित पश्चिमोत्तासन। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई गानो गएको बेलामा योग आसनाहरू लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला, ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर मात्रामा फाइदा लिन सक्नुहुनेछ। अब आजको सुरु गरौँ आजको टपिक्सतर्फ। आजको topics specially yoga for navel displacement अथवा हाम्रो नाइटो गानो सरेको, गानो कहिले तल कहिले माथि कहिले दायाँ कहिले बायाँ सर्ने गर्छ। यी सर्ने गानो सरेको बेलामा अथवा गानो सर्नुभन्दा पहिले बच्नको लागि यो आसनहरू अथवा यो भिडियोहरू केन्द्रित रहनेछ। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोस्, तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। अब मैले तपाईँलाई स्पेसली हामीले ठुलो वेटहरू उचाल्यौँ, त्यस्तै गर्दाखेरि हाम्रो पोस्चरहरू ब्याड पोस्चरहरू भयो। त्यसपछि फेरि स्पेसली खानपानमा ध्यान दिएन अथवा ग्यास्ट्रिकहरू भयो, कोही कोही बेला फेरि मासी पर्न पनि सक्छ। यस्ता लक्षणहरू, विभिन्न लक्षणहरू ब्रेनतिर पनि असर गर्ने गर्छ, पेटमा नभएर ब्रेनतिर पनि। भने यस्तो विभिन्न यस्तो चिजलेबाट बच्नको लागि स्पेसल्ली समान वायुलाई एक्टिभेट गर्नुपर्ने हुन्छ, प्राणवायुलाई चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ र अपान वायुलाई निष्कासित गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि आफ्नो दिनचर्यामा आजका विभिन्न योगासनमा केन्द्रित हुनुहोला। यसमा चाहिँ तपाईँले खानपानमा पनि ध्यान दिनुहोला। खानपानमा हरियो सागपातहरू खाने, त्यस्तै गरेर फेरि बदामहरू पनि खान सक्नुहुनेछ, बदाम पनि राम्रो हुने गर्छ। त्यस्तै गरेर तपाईँले गुँडमा थोरै ज्वानो राखेर पनि खान सक्नुहुनेछ। पेटको एरियामा मसाज पनि गर्न सक्नुहुनेछ स्पेसल्ली। र बिस्तारै सबभन्दा पहिला शरीरलाई आरामसित योगा भिजनमा चाहिँ लाग्नु होला, कुरा बुझेर मात्रै। र तपाईँले बिस्तारै यो नाभि चक्र चाहिँ डिस्प्लेसमेन्ट पत्ता लगाउनको लागि चाहिँ केही टेक्निकहरू हुन्छ। अब तपाईँहरूले पहिला हृदय रेखालाई सिधा गराउनुहोस्। सिधा गर्दा चाहिँ सबै औँठाहरूका यिनी रेखाहरू एउटै लाइनमा पर्छन् भने त्यो चाहिँ नाभि चक्र नखिस्केको हुन्छ। दायाँ बायाँ अथवा तलमाथि भयो भने त्यो बेलामा गानो सरेको भन्ने अर्थ लाग्छ। र अब बिस्तारै तपाईँहरूले सुरुमा शरीरलाई प्रिपेयर गर्नुहोस्। मोरिङ्गा पनि एकदम राम्रो हुन्छ। खानपानमा चाहिँ एकदम ध्यान दिनु होला बिस्तारै। र अब जहिले पनि ख्याल गर्नुपर्ने कुरा हो के भन्दा, र बिस्तारै पेटको एरियामा फोकस गर्नु होला। पेट तन्किने टाइपका योगासनहरू एकदम राम्रा हुने गर्छन्। अब बिस्तारै तपाईँहरूले यी लाइनहरूलाई एकनास चाहिँ गराउनुहोस् न है। खुट्टाको बुढी औँठा पनि चेक गर्न सक्नुहुन्छ, हातको बुढी औँठा पनि चेक गर्नु सक्नुहुन्छ। एउटै लेभलमा आएन भने चाहिँ तपाईँ थोरै अन्दाजी हुने गर्छ। अकुपेन्चर पोइन्टमा तपाईँले खुट्टाको बुढी औँठालाई दबाउन सक्नुहुनेछ, त्यो पनि राम्रो हुने गर्छ। यो नाभि चक्र खिस्केको बेलामा स्पेसल्ली नाभि चक्र चाहिँ माथि खिस्केको छ भने अलि बढी भने 3-4 महिना लाग्ने गर्छ। सबभन्दा पहिला चेकअप गर्नु होला। मण्डुकासन गर्न सक्नुहुन्छ, एकदम राम्रो हुन्छ, पेट दबिन्छ। इन्सुलिन उत्पन्न गर्नको लागि पनि यो एकदमै राम्रो योगासनमा रहेको छ। बिस्तारै रिलिज गरिदिनु होला। जुन चाहिँ योगासनहरू पेट दब्ने खालका हुन्छन् अथवा फेरि पेट तन्किने खालका हुन्छन्, तिनीहरू नाभि चक्रको लागि एकदमै राम्रा योगासनहरू हुन्छन्। तपाईँहरू यसलाई पनि गर्न सक्नुहुनेछ। यो पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। र बिस्तारै फेरि तपाईँहरूले र बिस्तारै फिस पोज पनि गर्न सक्नुहुनेछ। यो फिस पोज पनि एकदमै राम्रो हुन्छ। र बिस्तारै तपाईँहरूले सुप्त वज्रासना पनि गर्न सक्नुहुनेछ। यो एकदम राम्रो हुन्छ तपाईँहरूले गर्नुलाई। र बिस्तारै दाहिने साइडबाट सुतेर एकछिन स्फिङ्स पोजमा बस्नुहोस् र बिस्तारै तपाईँहरूले मकरासनाका विभिन्न भेरिएसनहरू गर्न सक्नुहुनेछ। बिस्तारै मकरासना पनि एउटा खुट्टो बन्द गरेर अर्को खुट्टाले हान्न सक्नुहुनेछ। अर्को साइडमा पनि सेम त्यस्तै गरिदिनुहोस्।
दुईटै खुट्टाबाट पनि गरिदिनुहोस् र एकछिनमा फेरि ब्रिज पोज अथवा सेतुबन्धासना, कन्दरासना पनि गर्न सक्नुहुनेछ। र बिस्तारै अब तपाईहरुले हस्त उत्तान आसना पनि गर्न सक्नुहुनेछ, अझ उत्तान पादासना पनि गर्न सक्नुहुनेछ, त्यसैमा अर्ध हलासना पनि गर्न सक्नुहुनेछ। यसलाई अर्ध हलासना भनिन्छ। बिस्तारै र अपान आसना अथवा पवनमुक्त आसना पनि गर्नुहोस्। र बिस्तारै दायाँ बायाँ दायाँ बायाँ र पवनमुक्त आसनलाई पनि एकदम राम्रो गर्छ। नाभि चक्र गडगड भएको बेलामा बिस्तारै तपाईहरुले नौकासना पनि गर्न सक्नुहुनेछ। यो उत्थित पश्चिमोत्तासनले पनि एकदमै राम्रो हुने गर्छ। बिस्तारै आजको भिडियो चाहिँ टोटल्ली नाभि चक्रसँग केन्द्रित थियो। तपाईले नाइटोमा तेलहरू लगाउने, मालिसहरू गर्न सक्नुहुनेछ। अवश्य पनि तपाईहरुले आफ्नो हेल्थको लागि चाहिँ ख्याल गरिदिनु होला। हेल्दी रहनुहोस्, सुखी रहनुहोस्। आफूले सोचेका कुराहरूलाई चाहिँ पुरा गर्दै जानुहोस्। अवश्य पनि तपाईलाई सफलता हुनेछ। आजको भिडियो चाहिँ टोटल्ली नाभि चक्रसँग सम्बन्धित थियो। तपाईहरु पनि आफूले यी योगासनहरू गर्नुहोस्, हेल्दी रहनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye yogis, have a nice yogis, bye bye.